र गुरु हजुर यस्तो दर्शन लिएर आइदिनु भयो र अहिले सारा हामी अन्धकारमा चाहिँ रमलिराखेकोहरूलाई एकदमै चाहिँ हैन मुक्ति र मोक्षको बाटोमा निकालिदिनु भयो।
हो। ए।
राजपरिवारमा राम्रो हुँदैन, त्यहाँनिर खुन देखिँदैछ भन्नुभयो एक नम्बरमा हैन।
अँ।
दुई नम्बरमा चाहिँ यो के अरे अमेरिकामा त्यो ट्विन टावरमा चाहिँ अलकायदाले हान्ने रहेछ, त्यो पनि देखिसक्नु भएको रहेछ गुरु हजुरले।
हजुर। ए।
अमेरिकातिर पनि
नै बग्यो सप्तकोशी सिरैमा मैना मैनी ठाउँ ईश्वरले रोजेको
सरले रोजेको
बिचैमा मङतेन गाउँ।
प्रेमवादी संवाद। दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हेभेन्ली निर्भाना पाथ नेपालका केन्द्रीय सदस्य तथा हेभेन्ली निर्भाना पाथ नारी सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष हाम्रा अति आदरणीय प्रेमवादका सङ्घर्षशील योद्धा, सुरुवाती सङ्घर्षका हाम्रा आदरणीय आमा बाबासँग प्रेमवादी संवाद गर्दैछु। उहाँहरूलाई यो कार्यक्रममा स्वागत जनाउँछु। बाबा मम्मी हजुरहरूलाई सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम महासचिवज्यू।
स्याङमी जय प्रेम महासचिवज्यू।
हजुरहरू ठिकै हुनुहुन्छ होला नि?
हजुर आरामै छौँ।
हजुर महासचिवज्यू, अहिलेसम्म आरामै छौँ।
हाल के गरिरहनु भएको छ बाबा मम्मी?
अहिले लगभग अब खासै त्यति बिजी त छैनौँ, तर यसो प्राय हामी अहिले हेभेन्ली निर्वाण पाथमाले जिम्मेवारी भएकोले गर्दाखेरि समय प्राय त्यतैतिर थोरै बहुत गइराखेको छ भनौँ न महासचिवज्यू।
ए हजुर। बाबा हजुरको परिचय हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
हजुर स्याङमी जय प्रेम। म हस्तबहादुर राई, मेरो जन्मस्थल चाहिँ इलाम जिल्ला आमचोक गाविस वार्ड नम्बर 6। अहिले चाहिँ हालमा चाहिँ फाकफोक थुम 3 भएको छ।
हजुर। ए हजुर।
गर्दाखेरि फाकफोक 3 मा बाबा नरप्रसाद यङछेन चामलिङ राई, आमा डिकरत्ना बान्तावा राईको कोखबाट म 2013 साल जेठ 9 गते म दोस्रो सन्तानको रूपमा म जन्म भएको हो महासचिवज्यू।
हजुर। हजुर। ए घरमा बाबा हजुरहरू कति भाइ कति बहिनी हुनुहुन्थ्यो?
हजुर, यसमा मभन्दा माथिको एकजना दिदी हुनुहुन्छ, मभन्दा मुनि भाइ बहिनीहरू 8जना महासचिवज्यू।
हजुर। ए हजुर।
8जनामा जम्मा हामी 4 भाइ 6 बहिनी, 10जनाको हामी सन्तान, 10जनाको सन्तान थियौँ महासचिवज्यू।
10 जना है। अहिले हजुरको बाबा मम्मी पनि हुनुहुन्छ बाबा?
अहिले बाबा मम्मीहरू हुनुहुन्न, अब बाबा मम्मीहरू चाहिँ यो संसार छोडेर निकै अगाडि नै जाइहाल्नुभयो।
हजुर। हजुर। मम्मी हजुरको पनि अब बाबा पछि हजुरको पनि परिचय राखिदिनुहोस् न।
त्यसले गर्दा
सेवाङमी जय प्रेम सचिवज्यू। मेरो नाम जयकुमारी राई। मेरो जन्म स्थान पाँचथर जिल्ला रवि गाविस वडा नम्बर 8 थियो, थामथुम।
हजुर।
अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका 4 भएको छ।
ए हजुर।
र मेरो बाबा, मेरो बाजे चतुर्मान राणा साम्पाङ, मेरो बाबा नन्दबहादुर राणा साम्पाङ, मेरो आमा गङ्गामाया रुङमाङ, मेरो माउली चाहिँ धुवाखोला हो, पाँचथर।
ए हजुर बाबा, अनि हजुरको चाहिँ बाल्यकालतिर फर्केर हेर्दा कसरी बित्यो हजुरको बाल्यकाल?
बाल्यकाल चाहिँ लगभग लगभग त्यसरी नै बित्यो भनौँ न महासचिवज्यू। त्यहाँबाट चाहिँ बाजे पनि पछि 85 वर्षको उमेरमा उहाँ पनि संसारबाट बिदा हुनुभयो।
हजुर।
त्यहाँबाट त बाजेसँगै गोठाला गरिहिँडेको, अब बाजेसँगै अब वस्तुभाउ हेर्दै गरेको, त्यहाँबाट बस्दै भएर त अब फेरि होइन कसले हेर्ने, त्यहाँबाट त गोठाले भइयो हेर्नुहोस् है।
हजुर। ए
15-16 वर्षदेखिको 17 वर्ष 17.5 वर्षसम्म भनौँ न, अब त्यस्तै गोठाला यस्तै खेतीपाती किसानहरू भनौँ होइन। फेरि हाम्रो बाबुले चाहिँ गाई भैँसीहरू चाहिँ त्यो बाख्राहरू धेरै पाल्नुहुन्थ्यो कि हाम्रो एकदम चाहिँ खेती पनि ठुलो, बारीहरू पनि एकदमै चाहिँ टार बारीहरू थियो, धेरै धेरै गर्दाखेरि त्यो खेत गाई भैँसीहरू बाख्राहरू त्यो हिउँदा लागेपछि त धेरै हुने।
अँ ए अँ
त्यहाँबाट त गोठाला गर्दै बाबुआमालाई त्यहाँबाट चाहिँ खेतीमा अलिअलि यसो सघाउने गरियो। त्यसो हुँदा हुँदै अब होइन 17-18 वर्षको उमेर भयो।
अँ
17-18 वर्षको उमेर भएपछि त तपाईँको अब एकचोटि अलिकति रहर हुँदो रहेछ, अब लाउरे पो हुनुपर्छ कि के हो भन्ने जस्तो सोच भयो के मास्टरज्यू।
हो अँ हजुर।
त्यहाँ लाउरे जानु पर्ला हो भन्ने सोच गरेँ। अनि अरूले पनि भन्यो है, होइन यो मान्छे त लायकको छ, लाउरे गयो भने त लाग्छ हौ, लाउरे जा हौ भन्दै म चाहिँ अब जेठा है, लाउरे जा हौ जेठा हेर्दैछु म विचार गर्दैछु भने नभन्दै 18 वर्षको उमेरमा चाहिँ घोपा क्याम्पमा तपाईँको ऊ थियो के अरे गल्ला खुलेको थियो, ए गल्ला होइन लोकल थियो, गल्ला थिएन त्यति बेला।
अँ अँ हजुर। अँ हजुर
त्यहाँबाट नभन्दै घोपा क्याम्पमा गएर यसो भिडेको त गेट पास पाइयो भनौँ न मास्टरज्यू।
हजुर।
गेट पास पाएर चाहिँ
बाबा कति सालतिर हजुर के अरे धरान घोपातिर झर्नुभयो?
2031 सालको कुरो हजुर, 2031 सालमा 31 सालमा भर्ती भएर ऊ चाहिँ सन् चाहिँ त्यति बेला 2074 साल थियो।
2031 सालमा है? ए लाउरे बन्ने इच्छा चाहिँ भित्रबाट हजुरलाई अटोमेटिकली आयो है?
अटोमेटिक आयो।
अँ
त्यहाँबाट कसरी आयो भन्दाखेरि एउटा एउटा हुँदो रहेछ क्या मान्छेलाई नि मास्टरज्यू।
हजुर हजुर।
त्यो पहिला मलाई यस्तो यस्तो घडी चाहिँ खुब मनपर्ने क्या हजुर। त्यो घडीमा चाहिँ तपाईँको एउटा प्लास्टिक हुन्छ कि हरियो हरियो, त्यो म त डाइलै त्यस्तो होला भन्थेँ क्या।
ए हजुर हजुर।
त्यहाँबाट दुईजना दाइहरू हुनुहुन्थ्यो अनि मेरो मामा पनि लाउरे हुनुहुन्थ्यो।
अँ
उहाँहरूले त्यस्तो हरियो डायल भएको चाहिँ यस्तो घडी त म पनि बाँड्नु पाए त हुन्थ्यो जस्तो लाग्दै थियो कि। अन्त तपाईँको रेडियो पहिलो क्या, यसो रेडियो हेरेर होइन बजारतिर हेर्दै गरेको देख्थेँ।
हजुर।
म पनि एकचोटि चाहिँ ट्राई गर्छु, पहिले जान्छु के अरे मलायामा ट्राई गर्छु, मलायामा गइनँ भने इन्डियामा त म पक्कै पनि जान्छु जस्तो लागेको थियो कि मास्टर चाहिँ त्यति बेला।
अँ ए हजुर
नभन्दै मलायामै ट्राई गरेको त मलायातिरै उतातिर गेट पास पाइयो। गेट पास पाएर चाहिँ त्यति बेला दसैँको बेला थियो, यस्तै यस्तै बेला थियो।
हजुर।
घोपा क्याम्पबाट तपाईँको त्यो गरेर के अरे गेट पास पाएर गएँ। त्यहाँबाट चाहिँ त्यति बेला हाम्रो पालोदेखि त्योभन्दा अगाडि नागरिकताहरू बनाउने ऊ थिएन चलन, हाम्रो पालोदेखि त्यो सिस्टम भयो, त्यो नागरिकता बनाएर घोपा क्याम्पमा रिपोर्ट गर्नु भनेर एउटा लिस्ट दिएर पठायो। त्यहाँबाट त्यति बेला हजुर
त्यति बेला जस लाउरे बन्नलाई पढाइ यति भन्ने पनि थिएन रहेछ है बाबा?
पढाइ थिएन, तपाईँको पढाइ पनि थिएन त्यति बेला त, पहिले चाहिँ पढाइ पनि थिएन।
अँ हजुर।
अनि अलिअलि थियो त्यो मोटामोटी आफ्नो नाम लेख्ने अनि के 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 होइन यसो मोटामोटी त टेसाहरू हुन्थ्यो भने जोड घटाउहरू चाहिँ अलिअलि गर्थ्यो कि माछा चाहिँ। त्यति भए चाहिँ पास, अब पास गरेर त्यति मेरो बाल्यकाल चाहिँ त्यहाँबाट गयो।
अँ हजुर।
त्यहाँबाट भर्ती भएपछि अब उता त अब अहिले
अँ हजुर हजुर।
त्यहाँबाट चाहिँ भएपछि चाहिँ अलिक सपना पुरा भयो भनेपछि धेरै खुसी लाग्यो।
लाउरे बन्ने सपना पुरा भयो भनेपछि ढुक्क हुनुभयो है बाबा?
अब ढोका एकदम ढोका भयो मासुज्यू।
हजुर। भनौँ इलामको आमचोक गाउँ होइन, बाल्यकाल अनि त्यो लाउरे जीवनको कहानीहरू हामी सुनिसक्यौँ।
हजुर हजुर
र अब म फेरि त्यो आमचोकतिरै अलिकति हजुरलाई मोड्दैछु।
हजुर मासुज्यू,
हजुरहरूको घर परिवारमा अथवा समाजमा गाउँमा रहनसहन रीतिरिवाजहरू चाहिँ के कस्तो थियो नि बाबा? चालचलनहरू अनि आजा पूजाहरू गर्दा जाँडरक्सीको प्रयोगहरू के कस्तो थियो होला बाबा
हजुर मासुज्यू, हजुर मासुज्यू। त्यो रीतिरिवाज र रहनसहन त पहिलेको उमा देवी देवता चाहिँ यस्तो थियो मासुज्यू हाम्रोमा।
गाउँतिर?
त्यो अब होइन, अब त्यो सिमे भुमे भनेको नि के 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 केहरू, अब त्यो बिजुवा धामीले पनि के के देवता देवीहरू देव के केहरू निकालिदिने।
हजुर।
अब घरमा बलिभक्त थिँदै थियो होइन। अब के अरे तपाईँको प्रत्येक वर्ष अब दसैँ आउँछ होइन, दसैँ चाडमा तपाईँको
हो। हजुर।
आजको दिन चाहिँ सुँगुर काट्नै पर्ने।
यति ठुलो सुँगुर होइन, अब त्यो कम्तीमा पनि 15-20 धार्नीको सुँगुर चाहिँ काट्नै पर्ने, काट्नै पर्ने।
ए हजुर हजुर। काट्नै पर्ने है बाबा?
त्यहाँबाट चाहिँ नि बाबुहरूले काट्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ अब मासु हेऱ्यो तपाईँको होइन, अब घरमा होइन, पहाडको घरमा त सानो त हुन्छ होइन, पल्लो कुना पल्लो कुना मासी मास भएको छ होइन।
अँ हो
अब त्यो चाहिँ कोही कोसेली लानुपर्ने छ, कोही आमाहरू माइत जानुहुने, कोही कता त्यो जाने होइन।
हजुर
अब फेरि माइत के अरे अरू चेलीबेटीले पनि है फुपूहरूले पनि फेरि ल्याइदिएको हुन्छ, फेरि झुन्डाको झुन्डा अब कति दिनसम्म होइन।
हजुर
अब हो त्यो बलिभोग प्रथा चाहिँ थियो एकदमै मासचिज्यू।
ए
अनि अब यो अर्को जोडौँ यो पितृहरू होइन भन्ने, पितृहरू अब हाम्रो पित्र गर्दाखेरि चाहिँ साह्रै धेर चाहिँ नलाग्थ्यो हाम्रो चाहिँ, पहिले अलिक लाग्थ्यो अरे, तर पछिबाट अलिक घटाउँदै लगेछ।
हजुर
एउटा भाले र एउटा पोथी मात्रै चाहिन्थ्यो, एउटा चाहिँ पित्र माङ भन्थ्यो, एउटा चाहिँ माछाकोमा के जति भन्नुहुन्थ्यो त्यो। अनि त्यति मात्रै दुईवटा भाले। अनि आमापट्टिबाट आएको एउटा सापदेव, यो सापदेव सातनाजिन भन्दो रहेछ हजुर।
हजुर
सातनाजिन चाहिँ आमापट्टिबाट आएको भन्नुहुन्थ्यो, त्यहाँबाट आमाको फाल्टै गर्नुहुन्थ्यो। त्यति चाहिँ अब सालमा भयो भने उँधौली उभौली, नत्र भने सालमा एकचोटि चाहिँ त्यो पितृहरू चाहिँ गर्ने नै त्यो चलन थियो मासुज्यू।
अब अहिले मेलैमा जाउँ है।
हजुर हो। बाबा मम्मीको घरमा लगभग एउटै संस्कार संस्कृतिमा
हजुर, उस्तै उस्तै। हजुर
हजुर हजुर
हजुरहरूको जीवन अगाडि बढ्यो है।
हजुर,
अब यस्तो भनौँ न बलिभोग जाँडरक्सीसँगै आएको अनि अब हैन धेरै दुःख सङ्घर्षहरू गर्दै आउने बाबा लाहुर जानुभयो हैन।
हजुर
त प्रेमवाद दर्शनमा अनि गुरु हजुरसँग चाहिँ कसरी जोडिनु भयो बाबा? हजुर
हजुर मासचिज्यू, यो चाहिँ एउटा संयोग हुँदो रहेछ, मिल्दो रहेछ महासचिवज्यू।
हजुर
त्योभन्दा पहिले गुरुहरूसँग पहिला भेट हुनुभन्दा पहिले चाहिँ यो माथि माथि पोखरी हुँदो, उहाँ एकदम माथि पानीमाथि हिँडेर झन्डा रोप्नु हुँदैछ।
हजुर
अनि क्यासेटहरू त्यति बेला थुप्रो निक्लिएको थियो, क्यासेटको सिस्टम थियो त्यति बेला त होइन।
हजुर
त्यो क्यासेटहरू निकाल्नु भएको थियो। अन्त यहाँ यो तल घरको बोजू भन्छ सानोले, अनि बिबी बाबाको सम्झिने।
बिबी बाबाको सम्झिने भनौँ।
अनि यो त के अरे जगतको मिसेस के अरे महेन्द्र कुमारी भन्थ्यो।
हजुर जगत बाबाहरूबाट सुन्नुभयो बाबा?
हजुर हजुर, त्यस्तो उहाँहरूबाट चाहिँ भनौँ न उहाँहरूबाट नै सुरु भयो। त उहाँहरूले चाहिँ के गर्यो भन्दाखेरि के अरे क्यासेटहरू ल्याउनुहुन्थ्यो।
हजुर
क्यासेटहरू एकदम एकदम चाहिँ क्यासेट राम्रो छ, एउटा बाल गुरुले सानो गुरु हुनुहुन्छ, उहाँ चाहिँ पानीमा हिँडेर चाहिँ यस्तो झन्डा रोप्नु भएको छ अरे, एकदम क्यासेट छ हेर्नुहोस् न भनेर ल्याइदिनु भयो कि हजुर।
ए
हेऱ्यो नभन्दै है तपाईँको पुरा पानीमा हिँडेको अनि झन्डा रोपेर होइन, त्यो तपाईँको 5 घन्टा 41 मिनट गरेर होइन, यस्तो गरेर त्यो पुरा त्योहरू।
हजुर हजुर
अनि त्यो टिम्बु पोखरी हुँदो होइन, अन्त के अरे तपाईँको सिक्किमको
रङ्गित खोला
रङ्गिन हुँदो त्यहाँ हुँदो सबै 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 उहाँ ऊ रोपेको होइन। त्यो हेऱ्यौँ हजुर, हेऱ्यौँ हेऱ्यौँ हेर्दै थियौँ।
हजुर
त्यहाँबाट चाहिँ गुरुलाई कसरी भेट्ने भन्ने जस्तो हाम्रो पनि सोच त हुँदै थियो होइन। त्यहाँबाट नभन्दै पछि चाहिँ के भयो भनेदेखि फागुनको महिना थियो होला। अनि उहाँहरूबाटै नै उहाँ गुरु चाहिँ घुम्दै घुम्दै कताबाट पाँच थरबाट इलाम हुँदै इलामबाट चाहिँ झापा झर्नु भएको रहेछ, झापा झर्नु भएको रहेछ।
हजुर।
अनि झापाको यहाँ पर किराँतेश्वर मन्दिरमा प्रवचन गर्नुहुने रहेछ उहाँको योजना।
कति सालको कुरा हो बाबा यो?
2057 सालको कुरो हजुर, 2057 सालमा 2057 सालमा त्यहाँनिर प्रवचन गर्नु उहाँको योजना रहेछ।
ए 57 साल। ओ हजुर
अन्त यहीँनिर बोजूहरूले नै दुइटै बोजू पर्नुहुन्छ सानोमा। अन्त उहाँहरूले लु जाउँ हौ नानी हो, एकदम त्यहाँनिर चाहिँ बालतपस्वी गुरुको चाहिँ प्रवचन हुँदैछ अरे, त्यहाँ जाउँ भन्नु, ल हुन्छ नि त जाउँ भनेर नभन्दै गयौँ मास्टरज्यू, गयौँ मम्मी र म हामी सबै गयौँ।
ए त्यति बेला बाबा रिटायर भइसक्नु भएको थियो?
गएर हेऱ्यो। म त्यति बेला के अरे आर्मीबाट म 2046 सालमा रिटायर भएको मास्टरज्यू, पेन्सन लिएर यहाँ सेटल गरेको।
ए ए ए हजुर हो
त्यति बेला चाहिँ म बुर्नैमा थिएँ, फेरि सेकेन्ड करियरको लागि बुर्नैमा थिएँ, बुर्नैमा कार्यरत थिएँ।
ए ए ए हजुर अँ ए हजुर
त्यहाँबाट म छुट्टीमा आएको थिएँ मास्टरज्यू। त्यति बेला छुट्टीमा आएको बेलामा त्यहाँबाट त जाउँ भनेर गयौँ। नभन्दै गुरु हजुरको प्रवचन सुन्यो, एकदम चाहिँ अब हामी पनि त्यो उमा थियौँ नि के अरे होइन, अब यो बलिभवबाट चाहिँ अलिकति हामी मुक्त हुनु नै हाम्रो पनि एउटा योजनाहरू बन्दै गर्दाखेरि त्यहाँबाट संयोग मिल्दै गयो भनौँ न।
अँ हजुर जे होस् हजुर हो
त्यस्तो देउता हो हजुर हजुर, खोजेको ईश्वर पाएँ भने जस्तै नै भयो भनौँ न महासचिवज्यू।
खोजेको देउता भेटे जस्तै भयो। अँ हो
त्यहाँबाट त प्रवचन सुन्यो है, आमामामामा गुरु हजुरको प्रवचन सबै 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 है, अनि सबै सुन्यो एकदमै, जति उहाँहरूले प्रवचन गर्नुहुन्छ सबै मनमा बुझ्दै जाँदाखेरि एकदम चाहिँ लु ठिक छ, अब चाहिँ गुरुलाई अब कसरी पाइने हो भन्दै सोच्दै गर्दै गर्दै गर्दाखेरि
हजुर
भविष्यवाणी गर्नुभयो।
ए अँ
भविष्यवाणी गर्नुभयो। तीनवटा भविष्यवाणी चाहिँ मैले होइन एकदमै चाहिँ अहिले मैले कन्ठाइ मेरो मनमा छ महासचिव।
अँ ए बाबा के के गर्नुभएको थियो?
त्यो सबभन्दा पहिले यो गुरुजुरले धेरै भन्दै लिनु आउनुभएको होइन, यो राजपरिवारको, राजपरिवारमा राम्रो हुँदैन, त्यहाँनिर खुन देखिँदैछ भन्नुभयो एक नम्बरमा होइन।
हजुर। ए अँ
दुई नम्बरमा चाहिँ यो के अरे अमेरिकामा त्यो ट्विन टावरमा चाहिँ अलकायदाले हान्ने रहेछ, त्यो पनि देखिसक्नु भएको रहेछ गुरुआजुले।
हजुर। ए
अमेरिकातिर पनि लामो लामो, डाइरेक्ट चाहिँ भन्नु भएन, लामो टावरहरू छ, टावरहरूमा गएर केही चराहरू केही ठोकिने सम्भव देखिँदैछ भन्नुभयो होइन।
अँ ए अँ
नभन्दै तपाईँको त्यो फागुन महिना थियो होला, फागुन चाहिँ 2025 मे थियो होला, मे महिना थियो होला, पछि सेप्टेम्बर महिनामा त त्यो भइहाल्यो होइन।
हजुर हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ राजपरिवारमा फागुनमा गर्नुभएको, अहिले जेठमा जानु त 3 महिनामा त राजपरिवार खत्तमै भइगयो।
ए अँ हो
त्यो भयो दुईवटा होइन। अनि अर्को चाहिँ कुरो चाहिँ के भयो भने अब देशमा धेरै खुन बग्दैछ, धेरै त्यो एकदम राम्रो छैन, अशान्ति हुन्छ देशमा भन्नुभएको थियो। माओवादी र होइन सरकारको मिलेर होइन 16-17 हजार मान्छे मारामार भयो।
हो
त्यो तिनवटा चाहिँ एकदमै चाहिँ मलाई ऊ लागिरहेछ ठ्याक्कै एकदमै।
हो ठ्याक्कै त्यो किराँतेश्वर मन्दिरमा भन्नुभएको है बाबा?
किराँतेश्वर मन्दिरमा महासचिवज्यू, हजुर, किराँतेश्वर मन्दिरमा पहिलाचोटि 57 साल, त्यो गते चाहिँ ठ्याक्कै थाहा भएन, त्यो कति थियो, तर जे होस् हजुर प्रत्यक्ष त्यो चाहिँ एकदमै हजुर प्रत्यक्ष मैले त्यो मनमा राखिराखेको हो।
हजुर हजुर, एकदमै प्रत्यक्ष सुन्नु भएर मनमै राख्नु भएको छ।
त्यो भयो पनि, त्यो घटनाहरू घट्यो, घटेर चढ्यो। अब तपाईँको राजपरिवार खत्तमै भयो।
हजुर हजुर। हो
अनि त्यो ट्विन टावर, अमेरिकाको ट्विन टावरमा होइन अलकायदाले लगेर चाहिँ होइन कुनै होइन बोइङ जोतिदियो, सबै ध्वस्तै बनाइदियो।
हो हो
अनि त्यो अब धेरै यहाँनिर अशान्ति हुन्छ, धेरै खुन बग्छ, खुन देखिँदैछ भन्नुभयो होइन।
हो
अब नभन्दै अब 17,000, अब दुई पक्षबाट 17,000 त मान्छे मऱ्यो।
हो
तिनीहरू कुरोहरू चाहिँ यथार्थ त्यो चाहिँ पुगेको नै मैले महसुस गरेँ त्यहाँ।
हो। बाबा, अनि यो प्रेमवादमा अब त्यसरी हजुर आउनुभयो, गुरु हजुरलाई भेट्नुभयो होइन, उहाँको
30।
हजुर
भविष्यवाणीहरू लाई एकदमै पुग्दै पनि गयो।
पुग्दै गयो हजुर।
जिम्मेवारीहरू चाहिँ के के सम्हाल्नुभयो हजुरले? जिल्ला हुँदै अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, के के सम्हाल्नुभयो बाबा?
हजुर जिल्लाको पनि
उपाध्यक्ष हो।
उपाध्यक्ष टुमा पहिले पनि गरेँ मास्टरज्यू।
हजुर
त्यहाँबाट देशको जिम्मेवारी गर्दै अब त्यहाँबाट चाहिँ म 62 सालदेखि चाहिँ भनौँ न अब कन्टिन्यू जस्तै नै अहिले म छु। तर कन्टिन्यू भन्दा पनि म नेपालमा चाहिँ अलिकति ग्याप भएँ।
हजुर हजुर।
किन ग्याप भएँ भने त युके जानुपर्ने एउटा बाध्य भयो, युके गएँ। तर युके गएर पनि युकेमा पनि फेरि गुरु हजुर आउनुभयो होइन। युकेमा पनि सबै सङ्गठनहरू सबै विस्तार गरिदिनु भयो, समितिहरू गठन गरिदिनु भयो। अनि युकेमा पनि फेरि युकेमा उपाध्यक्ष बनाइदिनु भयो हजुर।
हजुर।
म पनि एकजना परेँ हजुर युकेमा पनि हजुर जिम्मेवारी हजुर उपाध्यक्षमा।
ए युकेमा पनि जिम्मेवारी?
त्यहाँ पछि बढ्दै जान्छ हजुर जिम्मेवारीहरू चाहिँ हजुर
धेरै जिम्मेवारीहरू सम्हाल्नुभयो है बाबा हजुरले, र अहिले हेभेन्ली निर्भाणा पाथ नेपालको केन्द्रीय सदस्यमा पनि हुनुहुन्छ।
हजुर हजुर आशा
मम्मीको चाहिँ के कस्तो जिम्मेवारीहरू सम्हाल्दै आउनुभयो?
झापा जिल्ला नारी सङ्घ देवी मायाको नेतृत्वमा गठन भयो, तदर्थ समिति गठन भयो। त्यसमा चाहिँ अब सदस्यको रूपमा रहेँ।
अहिले झापा जिल्लाको पनि नारी अध्यक्षमा है, केन्द्रमा उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर, नारी अध्यक्ष।
घरमा भजनहरू कतिको हुन्छ बाबा मम्मीको?
पुरा हजुर
अबको सेसनमा चाहिँ बाबा मम्मीलाई मन पर्ने भजन हाम्रो दर्शकहरूको लागि गाइदिनुहोस् न।
हजुर, हाम्रो पाँचथरको सन्तोषजीले गाउनुभएको चाहिँ मलाई साह्रै मन परेको, एउटा गुरु हजुरसँग पनि कनेक्सन भएको भजन भएर मलाई गाउनु मन परेको।
ए हजुर हजुर। हो
तर मेरो स्वरले त त्यति पुग्दैन अनि लय पनि त्यति त आउँदैन, र पनि मासचिव चाहिँ यहाँ टाइम पास यसो।
हो, एकदमै हजुरहरूलाई हामी सुन्न हामी तयारी छौँ।
हजुर, हुन्छ ल, हजुर हुन्छ, म स्टार्ट गर्छु है।
हजुर हवस्।
तल नै बग्यो सप्तकोशी, सिरैमा मैना मैनी ठाउँ, ईश्वरले रोजेको
सरले जेको बिचैमा माङतेन गाउँ,
बिचैमा माङतेन गाउँ, ईश्वरले रोजेको
ईश्वरले जेको बिचैमा माङतेन गाउँ।
बिचैमा माङतेन गाउँ। संसारलाई छोड्दा के हुन्थ्यो, के थाहा
हुन्छ
स्वर्गदूतै पवित्र बनाउनु भो आत्मालाई, स्वर्गदूतै पवित्र बनाउनु भो आत्मालाई। तल नै बग्यो सप्तकोशी, सिरैमा मैना मैनी ठाउँ, ईश्वरले रोजेको बिचैमा माङतेन गाउँ, ईश्वरले रोजेको बिचैमा माङतेन गाउँ। जात र धर्मले मान्छेलाई छुटाएको बेलामा, जात र धर्मले मान्छेलाई छुटाएको बेलामा, स्वर्गदूत गाँस्नु भो प्रेमवादको मालामा, स्वर्गदूत गाँस्नु भो प्रेमवादको मालामा। तल नै बग्यो सप्तकोशी, सिरैमा मैना मैनी ठाउँ, ईश्वरले रोजेको बिचैमा माङतेन गाउँ, ईश्वरले रोजेको बिचैमा माङतेन गाउँ। हत्या र हिंसा स्वार्थले अशान्ति बढ्दैछ, हत्या र हिंसा स्वार्थले अशान्ति बढ्दैछ, संसारले स्वर्गदूत पाउँदा शान्ति बल्दैछ, संसारले स्वर्गदूत पाउँदा शान्ति बल्दैछ। तल नै बग्यो सप्तकोशी, सिरैमा मैना मैनी ठाउँ, ईश्वरले रोजेको बिचैमा माङतेन गाउँ, ईश्वरले रोजेको बिचैमा माङतेन गाउँ।
कति सुमधुर आवाजमा भजन, फेरि एकदम शब्द शब्द याद रहेछ मम्मीलाई। मम्मीको आवाज एकदमै सुरिलो भाका एकदमै हामीलाई सुनाउनु भयो, धेरै धन्यवाद।
हजुर, धन्यवाद महासचिवज्यू।
अब बाबा, हाम्रो यो कार्यक्रमको अन्तिम चरणमा हामी छौँ है।
हजुर
यो जिन्दगी अब भनौँ न उतार्धको घडीमा हामी पुग्दैछौँ।
हजुर
एक दिन हामी कति बेला के हुन्छ थाहा छैन है।
हजुर।
बाचिन्जेल अब यो प्रेमवादमा हामी असल मार्गमा हिँडिरहेका छौँ। गुरु हजुरप्रति के छ हजुरहरूको प्रतिबद्धता, के भन्न चाहनुहुन्छ परम गुरु हजुरलाई बाबा?
गुरु हजुरको दर्शनको त बयान गरेर हामीले सक्दैनौँ महासचिवज्यू।
हजुर
मलाई चाहिँ गुरु हजुर चाहिँ कस्तो लाग्छ भन्दाखेरि गुरु हजुर चाहिँ एउटा स्वर्गदूत, एउटा मलाई चाहिँ कस्तो लाग्छ भने उहाँ चाहिँ भगवानै जस्तो लाग्छ हजुर।
हजुर हजुर
भगवान्कै रूपमा नै, भगवान्को नै लिएर आउनु भएको रूप लिएर एउटा मान्छेको त एउटा ऊ मात्रै हो त्यहाँनिर चाहिँ होइन, एउटा लीला जस्तो मात्रै देखेको, तर उहाँ चाहिँ ईश्वर भगवानै हुनुहुन्छ महासचिवज्यू।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि गुरु हजुर चाहिँ एउटा भगवान्कै रूपमा नै आउनुभएको छ। मैले चाहिँ त्यसरी नै बुझेको छु अहिलेसम्म महासचिवज्यू।
हजुर यो जीवन रहन्जेल।
जीवन रहन्जेलसम्म चाहिँ त्यसो भएकोले गुरु हजुरमा जति अब बाँचिन्छ धरतीमा रहन्जेलसम्म चाहिँ होइन, धरतीमा रहन्जेल चाहिँ गुरु हजुरमा नै समर्पित भएर होइन बाँचिन्जेल चाहिँ गुरु हजुरसँग नै अब रहने हाम्रो प्रतिबद्धता मेरो चाहिँ छ भनौँ न महासचिवज्यू।
हजुर हो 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 दर्शन अगाडि हो हो उहाँले दिनुभएको दर्शनको आधारमा कामहरू गर्दै जीवन।
उहाँको दर्शन हजुर, उहाँको दर्शन आशीर्वाद गर्दै जाउँ ज्यू हजुर, के अरे महासचिवज्यू।
पक्कै पनि बाबा हामी यति महान दर्शनमा छौँ।
हो,
हाम्रो संसारभरिको प्रेमवादी यात्रीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बाबा?
अहिले संसारभरि जो जसले अब यो अहिले त यो मिडियाबाट सबैले विश्वको सम्पूर्ण सबै सबै यात्रीहरूले जोसुकैले पनि हजुरलाई पाएपछि दोस्रो जीवन नै पाएको मैले त महसुस गरेको छु। हजुरहरूले के कस्तो सोच्नु सम्झिनु भएको छ? त्यस कारणले गर्दाखेरि यो दर्शनमा जो जति लागेको छु, पहिले लाग्यो अब पनि लागिरहँ भन्ने म यही नै गर्छु। अनि जो जति र यो हाम्रो दर्शनलाई मन पराउनु हुने अन्य दर्शनमा आउनुभयो भने तपाईँहरूले पनि धेरै नै मुक्ति मोक्ष पाउनुहुन्छ भन्ने म यही आजको यो मिडियातर्फबाट नै पनि आह्वान गर्न चाहन्छु महासचिवज्यू।
हजुर बाबा,
हजुर,
मम्मीले एउटा आफूलाई मनपर्ने गीत, हजुरको स्वर राम्रो भएकोले मैले आफै अनुरोध गरेँ, एउटा गीत गाइदिनुहोस् न मम्मी।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जो नदेखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुख पातैमा। टह टह जो नदेखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। सेवाङमी
ल, एकदमै आनन्द दिने खालको आनी छोइङ डोल्माले गाउनुभएको गीत जो फुलको आँखामा फुलै संसार गाएर हामीलाई आनन्द दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ, धन्यवाद
अब यो कार्यक्रममा जाँदा जाँदै बाबा, म अन्तिम एउटा प्रश्न, हामीले यो प्रेमवादी संवादमा धेरै कुराहरू गर्नु थियो, तर हाम्रो समयको पाबन्दीको एउटा फ्रेम सिद्धिएको कारणले गर्दा हामी अर्को एपिसोडमा पनि भेट्ने बाचा गर्छौँ। हवस् आदरणीय दर्शक महानुभावहरू, आज हामी
सेवा हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई
धन्यवाद।
प्रेमवादी संवाद कार्यक्रममा हाम्रो प्रेमवादका अत्यन्तै सङ्घर्षशील र ऐतिहासिक व्यक्तित्व हाम्रो हस्त बाबा र जैकुमारी मम्मीसँग प्रेमवादी संवाद गर्न हामी सफल भयौँ र यो कार्यक्रममा आइदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजलाई हामी बिदा भयौँ।
पनि।
सेवाङमी, जय
सेवाङमी
सेवाङमी जय प्रेम।
प्रेम। ल, thank you.
Thank you.
धन्यवाद।